हेलो फ्रेन्ड्स, नमस्ते and welcome to my new video। आजको भिडियो चाहिँ मैले एकदम प्लान नगरिकन हैन, नत्र मैले एक दिन अघि प्लान गर्थेँ भोलि म गएर भिडियो बनाउँछु यस्तो उस्तो भनेर, बट आज चाहिँ त्यस्तो केही पनि थिएन। म चाहिँ आज घरमा खाली बसिरहेको थिएँ हैन, मसँग केही पनि काम छैन कि। सो मलाई चाहिँ कस्तो झ्याउ लागिरहेछ कि मलाई चाहिँ यसरी खाली बस्न हैन बिल्कुलै मन पर्दैन, मलाई केही न केही काम गरिराख्नुपर्छ। अनि आज चाहिँ मसँग त्यस्तो केही काम पनि छैन। मैले एकछिन सोचेँ म के गर्न सक्छु आज नयाँ काम। सो मैले चाहिँ आफ्नो यो पेन्टिङको सामानहरू जहाँ म राख्छु नि त्यो बक्स चाहिँ सफा गर्दै थिएँ। अनि त्यहाँमा चाहिँ मैले भेटाएँ कलर। र यो कलर चाहिँ हैन मैले लगभग 3 महिना अघि म चाहिँ लुगामा पेन्ट गर्छु है भनेर चाहिँ यो किनेको थिएँ हैन। यो चाहिँ लुगामा पेन्ट गर्न मिल्ने पेन्ट हो। सो मैले किनेको थिएँ बट मेरो टाइम मिलेन। 3 महिनादेखि हैन यो उस्तैको उस्तै छ के, मैले युजै गरेको छैन। सो आज चाहिँ म यसलाई युज गर्दैछु, त्यो पनि मेरो पुरानो टी सर्ट के, जो म चाहिँ लाउँदा नि लाउँदिनँ र सकेसम्म यो फालिसकेको थिएँ कि मैले, बट म अब फर्स्ट टाइम पेन्ट गर्दैछु, नयाँ ड्रेसमा त गर्न सक्दिनँ किनकि कस्तो हुन्छ के हुन्छ भन्ने त मलाई थाहा छैन नि त नि। सो मैले चाहिँ यो पुरानो टी सर्ट निकालेर हैन यसमा चाहिँ पेन्ट गर्दैछु र मैले सुरु गरिसकेँ। अनि पेन्ट गर्दा गर्दै मलाई याद आएको म भिडियो पनि बनाऊँ, फर्स्ट टाइम पेन्ट गर्दैछु, भिडियो बनाएर राख्दा चाहिँ आफूलाई पछि हेर्न हुन्छ भनेर हैन। सो र मैले यति चाहिँ गरेको चाहिँ म हजुरलाई देखाउँछु। हजुर यो देख्न सक्नुहुन्छ मेरो टी सर्ट यो कति पुरानो भनेर। हजुर यहाँ यो ऊ देखेर पनि हेर्न थाहा पाउन सक्नुहुन्छ। यो चाहिँ पुरानो भयो भने रङ निस्किन्छ नि त नि, लुगाको निस्केको हो। अनि मैले चाहिँ यस्तो दिलहरू बनाउन सुरु गरेको छु। यो पछि चाहिँ के बनाउँछु भन्ने थाहा छैन। अनि मसँग यो त्यस्तो केही सामान छैन कि यो पेन्टिङ गर्दा के राख्ने भनेर। अनि मैले चाहिँ यसको तल प्लेट राखेको छु, आफ्नो प्लेट, यो पनि पुरानो प्लेट हो, युज गरिँदैन, त्यही प्लेट राखेर म चाहिँ यो बनाउँदैछु। र अहिले चाहिँ यत्तिको भएको छ। अनि अब चाहिँ म के के बनाउँछु भनेर चाहिँ हजुरहरूलाई देखाउँदै गर्छु। ओके गाइस, पहिला चाहिँ म यो पुरै टी सर्टमा हैन यो दिल दिल बनाउँछु ल। मलाई पेन्ट गर्न त त्यस्तो गाह्रो लाग्दैन हैन, म फटाफट गरिहाल्छु। बट लुगामा पेन्ट गर्दा चाहिँ कस्तो मलाई कस्तो कस्तो इच्छा लाग्छ हैन, के गरौँ मलाई कस्तो अब यो पेन्ट गर्ने हैन, नयाँ लुगामा चाहिँ यस्तो नयाँ डिजाइन आफ्नै बनाउने सोचेको छु। यो पहिला हेरौँ कस्तो बन्छ। तर मलाई मेरो यो बानी चाहिँ मनपर्छ कि म एकछिन खाली बस्न सक्दैन, मलाई केही न केही काम गरिराख्नुपर्छ। र म खाली बस्यो भने मेरो दिमाग यति चल्छ गाइज, यति चल्छ, म के के सोध्छु, कहाँ कहाँको कुरा सोध्छु हैन। अनि लास्टमा हुने भनेको म टेन्स हो के, अनि मलाई टेन्सन हुन्छ, सोध्छु हैन, ओभर थिङ्किङ गरेँ कि अनि मलाई टेन्सन हुने के। सो ओभर थिङ्किङ गर्नुभन्दा बरु केही गरौँ भनेर चाहिँ यसरी लागिरहनुपर्छ। मैले चाहिँ कहिले केही कहिले केही, कहिले वालमा पेन्टिङ गर्छु, कहिले कपीमा पेन्टिङ गर्छु, कहिले यस्तो यो ड्रेसमा। र यो ड्रेसमा चाहिँ फर्स्ट टाइम हो। अनि अरू के गर्छु म थाहा छ गाइज, मलाई दिक्क लाग्यो भने म मेकअप गर्छु गाइज। मेकअप गर्न नि मलाई लास्टै मनपर्छ। म खाली भएको बेला मलाई यस्तो जब जब मलाई बोर फिल हुन्छ नि, एकदम बोरिङ लाग्यो भने फेरि म स्टार्ट भइहाल्छु। धेरै मेकअपको सामान पनि छैन, थोर थोरै छ र तिनीहरू नै युज गरेर म यस्तो यस्तो मेकअप गर्छु गाइज। अब म त्यसको भिडियो नि बनाउँछु एक दिन। तर टाइम चाहिँ बढी लाग्ने रहेछ है लुगामा पेन्टिङ गर्दाखेरि, मैले चाहिँ त्यो फिल गर्दैछु। I hope यसको रिजल्ट राम्रो आओस्। त्यसो मैले त्यो दिलहरू हैन नापेको पनि छैन, त्यस्तै बनाइरहेको छु। I hope राम्रो देखियोस्, कोही ठुलो कोही सानो नहोस् भन्ने चाहिँ मेरो सोच छ। र मैले त्यस्तो त्यो नापेको चाहिँ छैन है, आफै अन्दाज यस्तै बनाइरहेको छु। अब यो साइड भयो, अब अर्को साइड बनाइन्छ। साथीहरू मैले चाहिँ यहाँमा पुरै दिल दिल बनाएको छु हैन, अनि यस्तो देखिरहेको छ अहिले चाहिँ। यो चाहिँ मेरो एकदम पुरानो टी सर्ट हो है फेरि। अनि यहाँ पनि बनाइदिएँ। अब मसँग यो बाहेक अरू कलरै छैनन् के, यतिमा येल्लो कलर मात्रै थियो। यहाँमा पिङ्क भइदिएको भए, रेड भएको भए अझै राम्रो देखिन्थ्यो कि, ब्लू भइदिएको भए त झनै राम्रो देखिन्थ्यो मेरो यो टी सर्टमा। बट मसँग येल्लो मात्रै छ। सो मैले येल्लोले चाहिँ यस्तो दिल बनाइदिएँ। अनि अब चाहिँ यहाँमा के गर्ने कि त्यति राम्रो देखिए जस्तो लागेन मलाई, फिक्का फिक्का जस्तै लागिरहेछ।
साथीहरू, मसँग चाहिँ यो चारवटा कलर छ हैन। अनि यो हल्का चाहिँ यो डार्क छ नि त नि, यो कुन कलर भन्छ मलाई थाहा छैन हैन यसलाई चाहिँ। अनि मेरो लागि चाहिँ यो हल्का ब्राउन ब्राउन कलर छ। अनि यो कलर चाहिँ म यसको योमा चाहिँ कलर एड गर्नको लागि चाहिँ म युज गर्छु हैन यसलाई चाहिँ। अनि यिनीहरूमध्ये चाहिँ यो हल्का ब्राउन ब्राउन छ, अनि यो हल्का डार्क, यो पनि ब्राउन छ हैन। अनि यिनीहरू चाहिँ गोल्डन छन् कि गोल्डन येल्लो कलर जस्तै हल्का हल्का हैन। यिनीहरूलाई चाहिँ म यसको माथि लगाउँछु, यसलाई चाहिँ हल्का चम्किने बनाऊँ कि जस्तो लागिरहेछ। अनि फेरि त्यो रेडले चाहिँ फेरि म यसमा चाहिँ कलर एड गर्ने काम गर्छु हैन। अब त्यो चाहिँ कहाँ एड गर्छु मलाई थाहा छैन अहिले चाहिँ, एकछिनपछि थाहा हुन्छ। अनि यो तिनमध्ये तिनभन्दा पनि यो हल्का डार्क छ कि हो, यसलाई छोडिदिउँ। यो एन्ड यो यिन दुईवटा चाहिँ हल्का येल्लो येल्लो जस्तै छन् हैन, गोल्डन कलर। अनि यिनीहरूलाई चाहिँ म यो दिलहरूलाई हल्का चम्किलो बनाउन चाहिँ यसको माथि चाहिँ के गर्छु, एड गर्छु, यसको माथि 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 लगाइदिन्छु म। खै हेरौँ कस्तो हुन्छ ल। साथीहरू, यो त हल्का उ भयो, डार्क डार्क भयो होइन। यो माथि चाहिँ माथि मात्र यस्तो मलाई पुरै लाउने मन थियो होइन, एउटा के भन्छ एकदम पातलो लेयर भन्छ बनाएर लगाउने मन थियो, बट यो चाहिँ यस्तो डार्क डार्क भएर चाहिँ अब के गरौँ सोचिरहेको छु। अब पुरै डार्क बनाइदियौँ भने यो चमचम चमचम मात्र गर्ने हुन्छ होला। यसरी आउटर लाइन मात्र बनाएर लगाऊँ भने कस्तो होला? म एकचोटि लगाएर हेर्छौँ ल, यो कस्तो देखिरहेछ गाइस। यो चाहिँ यस्तो देखिरहेछ र धेरै राम्रो देखिरहेछ। यो चाहिँ मैले सोचेको भन्दा पनि राम्रो भएको छ। अब चाहिँ म एकछिन यसलाई लाएर देखाउँछु ल, यो कस्तो देखिन्छ भनेर। ओके साथीहरू, यो चाहिँ यस्तो देखिएको छ। म चाहिँ रुमदेखि बाहिर आएर देखाउँदैछु हजुरहरूलाई होइन। अनि I think राम्रो देखिएको छ, बट मलाई अझै पनि यो खाली खाली लागिरहेछ, किनकि मलाई चाहिँ बढी बुट्टा भएको मनपर्छ। सो म चाहिँ अझै यहाँमा बुट्टा भर्छु ल। मैले होइन फर्स्ट टाइम पेन्टिङ गरेको हो नि त नि, त्यो पनि बिना नापेर कि, मैले नापेको थिएन नि त, अनि फटाफट आफ्नै हातले जस्तो मन लाग्यो त्यस्तो बनाइरहेको थिएँ। त्यो पनि कस्तो के सेपहरू कस्तो मिलेको है च्याट्ट। अनि यो पनि राम्रै देख्यो, मलाई सुरुमा चाहिँ नराम्रो लाग्ला जस्तो लागेको थियो, बट यो फाइनल लुकमा चाहिँ राम्रै देखिरहेछ। अनि मलाई चाहिँ हल्का बढी बुट्टा भएको मनपर्छ नि त नि, सो यो अझै पनि खाली खाली लागिरहेछ, तर जसलाई सिम्पल मनपर्छ उसको लागि त यो ठिक छ होइन यो डिजाइन। ओके, म चाहिँ फेरि बुट्टा भर्ने तयारीमा छु। ओके, it's looking wow होइन, एकदमै राम्रो भएको छ, बट मलाई चाहिँ अझै पनि खाली खाली लागिरहेको छ। र अहिलेसम्म चाहिँ ब्युटिफुल छ है, बट अब चाहिँ म जो डिजाइन यो यहाँमा एड गर्नेवाला छु होइन, त्यो बनाइसकेपछि यो कस्तो देखिन्छ मलाई कुनै पनि आइडिया छैन। अब राम्रो देखिए नि नराम्रो देखिए नि म चाहिँ एड गर्छु, किनकि एक्सपेरिमेन्ट त हो नि होइन, न मैले यो कसैलाई बेच्ने होइन न कि आफ्नो लागि हो बनाउने। सो म चाहिँ फेरि ट्राई गर्छु ल कस्तो हुन्छ भनेर। अनि यो चाहिँ एकदम राम्रो देखेको छ, हजुरहरूलाई पनि राम्रो लागेको होला, प्लिज कमेन्ट गर्नु होला है कस्तो लाग्यो भनेर। ओके गाइज, यो चाहिँ अहिले यत्तिकै छ होइन यो डिजाइन चाहिँ। अब मलाई बिगार्ने मतलब अझै एड गर्ने मन त छैन, बट मलाई चाहिँ एक्सपेरिमेन्ट गर्नु छ नि त नि, सो अब एड चाहिँ गर्नैपर्छ, खै कस्तो देखिन्छ भनेर है। फेरि म यहाँमा चाहिँ अर्को डिजाइन बनाउनेवाला छु, ल हेर्दै गर्नु ल कस्तो हुन्छ भनेर। र अब चाहिँ मैले यहाँमा युज गर्ने भनेको मैले अघि नै भनेको थिएँ होइन, यो रेड कलर युज गर्छु भनेर भनेको थिएँ। ल म चाहिँ अब यो रेड कलर युज गर्छु ल, कस्तो हुन्छ यहाँमा। साथीहरू, मलाई चाहिँ अब धेरै आइडिया छैन नि त नि यो पेन्टिङको बारेमा, यो कसरी बनाउँछन् डिजाइनहरू भनेर, बट यति चाहिँ मैले बुझेँ होइन। यो मैले येल्लो कलरको हर्टहरू चाहिँ ठुलो बनाएको छु नि त नि, सो रेड कलरको चाहिँ म सानो सानो बनाउँदैछु। खै हेरौँ कस्तो बन्छ। यति बनाइसकेँ, अब यो पुरै बनाउँछु म, यो पुरैमा बनाउँछु, अनि बनाइसकेपछि चाहिँ कस्तो देखिन्छ भनेर देखाउँछु ल। मलाई भिडियो धेरै लङ बनाउनु छैन होइन, सर्ट सर्ट बनाउनु छ, हजुरहरूलाई पनि हेर्न चाहिँ रमाइलो लागोस्, झ्याउ नलागोस् र मलाई पनि एडिट गर्न इजी होस् भनेर हो मेन गरी। ओके गाइज, हजुरको पनि फाइदा मेरो पनि फाइदा होइन, बरु लाइक कमेन्ट गर्न चाहिँ नभुल्नु होला। म चाहिँ सानो सानो बनाउँछु ल, अब सबै ठाउँ यो फुल टी सर्टमा बनाएर अनि हजुरलाई देखाउँछु, फाइनल लुक देखाउँछु सिधै। ओके साथीहरू, this is ready and look it. मैले सोचे जस्तै होइन, येल्लोमा चाहिँ रेड हर्ट राम्रो देखेको छ र सानो बनाएर पनि मैले ठिक गरेँ, ठुलो बनाएको भए सायद राम्रो देखिन्थेन होला। अब चाहिँ म यो लाएर देखाउँछु हजुरलाई होइन। This is final look, यो चाहिँ फाइनल भइसक्यो, अब लाएर देखाउँछु।
ओके साथीहरू, यो सानो रेड हार्ट एड गरेपछि चाहिँ यो यस्तो देखेको छ। म चाहिँ बाहिरनिर आएको छु हजुरलाई यो भिडियो देखाउनको लागि, भित्र अँध्यारो हुन्छ नि त अनि। So this is final look. I hope हजुरहरूलाई मन परेको होला र हजुरहरूलाई मन नपरे नि मलाई मन परेको छ। मेरो फर्स्ट पेन्टिङ हो हैन, सो I love it. अप्ठ्यारो चाहिँ अप्ठ्यारो भन्दा नि टाइम बढी लाग्ने रहेछ कि, म फेरि उस्तो पेन्टिङ गर्न टाइमै लाउँदिनँ, यो कपडामा पेन्टिङ गर्न त टाइम चाहिँ लाग्ने रहेछ। Okay, this is final look. Okay साथीहरू, this is my final look. And यो चाहिँ अब फोहोर छ नि, फोहोर त जाँदैन कि यो पहिलाको हो नि त अनि। सो यस्तै छ यो चाहिँ। अब वास गरेपछि चाहिँ यो कलर जान्छ कि जाँदैन भन्ने चाहिँ पछि थाहा हुन्छ, सायद नजाला किनकि अब मलाई थाहा छैन, फर्स्ट टाइम हो। तर त्यहाँमा लेखेअनुसार चाहिँ यो कपडाहरूमा लाउने पेन्ट हो भनेर लेख्नु भएको छ। सो अनि लगाइसकेपछि अनि चिसो पानीले चाहिँ लुगा धुनु होला भनेर भन्नुभएको छ। सो म चाहिँ एकचोटि चिसो पानीले धोएर हेर्छु पछि चाहिँ। अनि अहिलेको लागि चाहिँ यति नै हो र राम्रो देखिएको छ। How much it's looking beautiful. र उस्तरी त सिम्पल छ हैन, सादा हो, एकदम सिम्पलै हो, बट आफूले बनाएको भएर चाहिँ मलाई बढी मन परिरहेछ। हजुरहरूलाई मन नपर्न पनि सक्छ किनकि यस्ता कस्ता कस्ता डिजाइनका लुगाहरू हुन्छन् हैन, कस्तो हुन्छ कति अप्ठ्यारो अप्ठ्यारो पेन्टिङ गरेको हुन्छ हैन मान्छेहरूले चाहिँ। म चाहिँ अब के भन्छन् खालि आफ्नो रहर पुरा गर्नको लागि ट्राई गरेको र मलाई चाहिँ मन परिरहेछ। र हजुरहरूलाई चाहिँ कस्तो लाग्यो भनेर कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, मेरो भिडियोलाई सेयर गर्नुहोला। And bye bye, thank you for watching my video and see you in next video. र सकेसम्म म भोलि नै नयाँ भिडियो हाल्ने कोसिस गर्नेछु र मैले भिडियो हाल्ने टाइम भनेको चाहिँ 4 बजे हो। सो सबैजनाले चाहिँ मेरो भिडियो हेरिदिनु होला, भोलिको पनि र आजको पनि। र thank you for watching my video र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला प्लिज साथीहरू। Bye bye.